चितवनकी शालिन पोख्रेलको आज करिब 2 सातापछि उनको अन्तिम संस्कार अर्थात् दाह संस्कार हुँदैछ पशुपति आर्यघाटमा। उनको श्रद्धाञ्जलीको लागि, विशेष गरी अन्तिम श्रद्धाञ्जलीको लागि यो भिडभाड यहाँले देख्न सक्नुहुन्छ। उनीहरूले सही विद्यालयको होस्टेललाई खारेज गर भन्ने खालको आवाजहरू उठाएका छन्। शालिन पोख्रेललाई न्याय दे भन्ने खालको आवाजहरू छ र उनका समर्थकहरूले पनि जताततैबाट न्याय दे भन्ने खालको आवाजहरू उठाएका छन्। सबैले आवाज उठाउन पनि परिवारले अपिल गरेका छन्।
हामीले आफूलाई सम्हाल्न सकेका छैनौँ। अश्रुपूरित नजरले हामीले अन्तिम विदाई गरेका छौँ। शालिन, सायद तिमी जहाँ छौ, तिम्रो आत्मा जहाँ छ त्यसले शान्ति पाओस्। वास्तविक न्यायको आवाज सरकारले सुनोस्। रवि लामिछानेज्यू, यहाँले सम्भवतः गृह मन्त्रालयको शपथ लिनको लागि, गृहमन्त्रीको शपथ लिनको लागि अन्तिम कोसिस गरिरहनु भएको छ। आइदर रविजी गृहमन्त्री भए पनि नभए पनि मन्त्री हुने पक्का पक्की होला, डिपिएम हुने पक्का पक्की होला, डेपुटी प्राइम मिनिस्टर हुने। त्यति भयो भने तपाईँको गृह जिल्ला पनि हो चितवन अहिलेको लागि। त्यहाँ शालिन नानीको बारेमा तपाईँले जे बोल्नु भएको छ जिम्मेवारीपूर्वक दुधको दुध पानीको पानी छुट्याउने गरी इन्साफी तरिकाले अनुसन्धानलाई सहयोग पुर्याइदिनु होला। सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, यहाँले पनि पहल लिनु पर्यो।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
बिनिसरा मसराङ्गी गैडकोट वार्ड नम्बर 10 चितवजी। हातखुट्टा चल्दैन थियो मेरो, पुरै हातखुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो हातखुट्टा जम्मै। अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो। अब त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ। त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्ने सक्ने भएछु।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
सबै खबर सबैका लागि।
दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ यति बेला पशुपति आर्यघाटमा यही फाल्गुन 12 गते आफ्नै होस्टेलमा मृत अवस्थामा फेला परेकी 14 वर्षीय शालिन पोख्रेलको अन्तिम दाह संस्कारको लागि कार्यहरू सुरु भइरहेको छ। उनका आफन्तजन परिवारको रुवाबासी चलिरहेको छ। उनलाई यति बेला अन्तिम दाह संस्कारको लागि लगिँदैछ। तपाईँ देख्न सक्नुहुन्छ आफन्तजन, इष्टमित्र, उनका साथीहरूको यति बेला जमघट भएको छ। उनको अन्तिम तस्बिर हेर्नको लागि, उनको अन्तिम अनुहार हेर्नको लागि, सास नरहे तापनि उनको भौतिक एउटा यो शरीरलाई यहाँ यति बेला हेर्नको लागि उनका आफन्तजन, परिवारजन यति बेला यो पशुपति आर्यघाटमा हुनुहुन्छ। उनको शवलाई यति बेला उठाएर दाह संस्कारको लागि लगिँदैछ। तपाईँ देख्न सक्नुहुन्छ उनका परिवारको रुवाबासी चलिरहेको छ। करिब 2 साता अघि मात्र आफ्नै स्कुलको होस्टेलमा मृत अवस्थामा फेला परेकी शालिनको सुरुका दिनमा परिवारजनले आजका दिनसम्म नै हत्या भएको दाबी गर्दै आइरहे तापनि यता अस्पताल त्यसै गरी प्रहरी प्रशासनले भने उनको बलात्कारपछि हत्या नभएको पुष्टि गरेको छ। उनले आफै अथवा उनको हत्या नभएको पुष्टि गरेको छ भने उनको पोस्टमार्टम रिपोर्टले पनि उनको बलात्कार नभएको भन्ने रिपोर्ट चाहिँ निकालिसकेको छ। सँगसँगै उनको सुसाइड नोट फेला परिसकेपछि सुसाइड नोटको फरेन्सिक जाँच गरिरहँदा उनको ह्यान्डराइटिङसँग मिल्न जाँदा उनले आफै लेखेको भन्ने पनि प्रहरीले बताइसकेको छ। पशुपति आर्यघाटमा आज फाल्गुन 22 गते 12 गते मृत अवस्थामा फेला परेकी शालिनको करिब 2 सातापछि उनको आज अन्तिम दाह संस्कार गरिँदैछ। पशुपति आर्यघाटमा यति बेला उनका आफन्तजन, परिवारजनको रुवाबासी चलिरहेको छ र तपाईँ देख्न सक्नुहुन्छ जमघट बढ्दो छ। उनको न्यायको लागि लडिरहेका, विशेष गरी हिजोका दिनमा अनुसन्धान रिपोर्ट नआउँदासम्म न्यायको लागि लडिरहेका सामाजिक अभियन्ता भनौँ, उनका परिवारजन भनौँ अथवा उनका विद्यालयका आफ्ना साथीहरू भनौँ, सबैको जमघट यति बेला भइरहेको छ। विशेष गरी उनको बलात्कारपछि हत्या भएको भन्ने खालको सुरुका दिनमा आवाजहरू उठिरहेको थियो। सदनदेखि सडकसम्म नै शालिन पोख्रेलको न्यायको लागि आवाजहरू उठिरहेको थियो। एकातिर परिवारले उनको बलात्कारपछि हत्या भएको भनिरहँदा शालिनका साथी, शालिनका आफन्तजनहरूले सदन र सडक, विभिन्न खालका राजनीतिक दलहरूले प्रधानमन्त्रीदेखि लिएर विभिन्न खालका राजनीतिक दलका नेताहरूले पनि उनको न्यायको लागि सामाजिक सञ्जालमा कुराहरू राखिरहेका थिए। सदनमा पनि उनको विषयमा कुरा उठिरहेको थियो। अनुसन्धान रिपोर्ट आइसकेपछि भने उनको यति बेला 2 दिनपछि दाह संस्कार गरिँदैछ पशुपति आर्यघाटमा। करिब 2-3 दिनपछि रिपोर्टले उनको बलात्कार नभएको जनाइसकेपछि आज उनको दाह संस्कार गरिँदैछ। परिवारको रुवाबासी चलिरहेको छ, विक्षिप्त परिवार छन्। तपाईँहरू देख्न सक्नुहुन्छ हामी यो दुःखद घडीमा छौँ। चितवनकी शालिन पोख्रेलको आज करिब 2 सातापछि उनको अन्तिम संस्कार अर्थात् दाह संस्कार हुँदैछ पशुपति आर्यघाटमा। उनको श्रद्धाञ्जलीको लागि, विशेष गरी अन्तिम श्रद्धाञ्जलीको लागि यो भिडभाड यहाँले देख्न सक्नुहुन्छ। उनको स्कुलका केही आफ्ना साथीहरू, आफन्तजन, इष्टमित्र अनि उनका न्यायको लागि आवाज उठाइरहेका विभिन्न ठाउँमा रहनुभएका सामाजिक अभियन्तादेखि लिएर सबैको जमघट छ यति बेला। उनको परिवारजनहरू पनि यो दुःखद क्षणमा आफूलाई सम्हाल्न नसक्ने गरी यति बेला आफ्नो छोरीको अन्तिम दाह संस्कार गर्दैछन्। यही फाल्गुन 12 गते चितवनको एक स्कुलको होस्टेलमा उनी मृत अवस्थामा, झुन्डिएको अवस्थामा फेला परेकी थिइन्। यो विषयले धेरै नै सञ्चार माध्यमदेखि लिएर सबैले यो विषयलाई नजिकबाट निहाल्ने मौका पाए, किनकि उनको यो घटना शङ्कास्पद भएको भन्दै उनले पढ्ने स्कुलका प्रिन्सिपल, भाइस प्रिन्सिपल, त्यसै गरी होस्टेलका वार्डेनलाई प्रहरीले पक्राउ गरेर अनुसन्धान पनि गर्यो। उनको बलात्कारपछि हत्या भएको भन्ने खालको आवाजहरू परिवारले उठाइरहे, न्यायको लागि आवाजहरू बुलन्द पारिरहे। र अहिले पनि हामी यो पशुपति आर्यघाटमा आइरहँदा उनका साथीहरू, उनका आफन्तजनहरूको आवाज हामी उनको हत्या नै भएको हो भन्ने खालको सुनिरहेका छौँ। तर प्रहरी प्रशासन, अस्पतालले भने उनको पोस्टमार्टम रिपोर्टले उनको बलात्कार नभएको, उनी झुन्डिएको भन्ने खालको रिपोर्ट निकालिसकेको छ। तपाईँ यति बेला देख्न सक्नुहुन्छ शालिन पोख्रेलको यो अन्तिम संस्कारको क्रममा उनका आफन्तजन, इष्टमित्रले उनलाई न्याय दे भन्ने खालको यो आवाजहरू उठाएका छन्। यो अन्तिम संस्कारको दिन उनको हत्या नै भएको हो भन्दै दाबी गर्दै उनका परिवारजन, आफन्तजनले हत्यारालाई कारवाही गर भन्ने खालको आवाजहरू यति बेला उठाइरहेका छन्। उनको हत्या नै भएको भन्ने खालको दाबी गरिरहेका छन् आजको यो अन्तिम संस्कारको दिन। र उनीहरूले सोही विद्यालयको होस्टेललाई खारेज गर भन्ने खालको आवाजहरू उठाएका छन्। शालिन पोख्रेललाई न्याय दे भन्ने खालको आवाजहरू छ र उनका समर्थकहरूले पनि जताततैबाट न्याय दे भन्ने खालको आवाजहरू उठाएका छन्। सबैले आवाज उठाउन पनि परिवारले अपिल गरेका छन्। घटनाको सत्य तथ्य पुनः छानबिन गर र हत्यारालाई कारबाही गर भन्ने खालको आवाजहरू यति बेला यो पशुपति आर्यघाटमा उब्जिएको छ, घन्किएको छ अथवा बुलन्द तरिकाले बाहिर आएको छ। शालिन पोख्रेल मृत फेला परेको होस्टेल अर्थात् सोही स्कुललाई चाहिँ खारेज गर भन्ने खालको आवाजहरू पनि यति बेला उठेको छ र सबैलाई यो न्यायको लडाइँमा साथ दिनको लागि परिवारले आग्रह गरेका छन्। तपाईँ देख्न सक्नुहुन्छ शालिनको यति बेला चितामा शवलाई राखिँदैछ र उनको यति बेला न्यायको लागि आवाज पनि बुलन्द तरिकाले यो पशुपति आर्यघाटमा चर्किएको छ। शालिनलाई न्याय दे, हत्यारालाई कारबाही गर भन्ने खालको आवाज उठिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ शालिनको शवलाई यति बेला चितामा राखिएको छ। उनको अन्तिम श्रद्धाञ्जली सँगसँगै उनका आफन्तजन, इष्टमित्र, साथीहरू अथवा यो न्यायको लागि लडिरहेका सबैले उनलाई फुल मालाले उनको अन्तिम श्रद्धाञ्जली दिए लगत्तै उनलाई यति बेला चितामा राखिँदैछ उनको यो मृत शरीरलाई। र परिवार यति बेला आफूलाई सम्हाल्न नसक्ने गरी उनको यो चितामा राख्ने क्रममा उनीसँगै छ, उनको शरीरसँगै छ, उनको मृत शरीरसँगै छ विशेष गरी। र उनको यति बेला अन्तिम श्रद्धाञ्जली सँगसँगै न्यायको आवाजहरू चले लगत्तै उनको यति बेला चितामा फेरो लगाइसकेपछि शवलाई दाह संस्कारको लागि, अन्तिम दाह संस्कारको लागि यति बेला चितामा राखिँदैछ। यति बेला उनका बुबा सँगसँगै उनका आफन्तहरूको रुवाबासी चलिरहेको छ। आफूलाई सम्हाल्न नसक्ने गरी यो चितामा आफ्नो छोरीको मृत शरीर सँगसँगै उहाँहरू हुनुहुन्छ। तपाईँहरू देख्नु भएको छ, यति बेला सबैको रुवाबासी चलिरहेको छ। छोरीको न्यायको लागि आवाजहरू पनि अथवा शालिनको न्यायको लागि पनि आवाज उत्तिकै यो आजको अन्तिम दिनको यो घडीमा पनि गुन्जिएको छ। आफूलाई सम्हाल्न नसक्ने गरी परिवारहरू यति बेला विक्षिप्त भएका छन् शालिनको यो घटनाको विषयलाई लिएर र परिवारजनलाई सम्हाल्न निकै गाह्रो पनि भइरहेको छ। आफन्तजनले सान्त्वना दिने प्रयास गरिरहेका छन्। उनको शालिनको शरीरलाई यति बेला चितामा राखिसकिएको अवस्था छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यही फाल्गुन 12 गते उनी मृत अवस्थामा भेटिएकी थिइन्, झुन्डिएको अवस्थामा आफ्नै स्कुलको होस्टेलमा भेटिएकी थिइन्। त्यसपछि उनको एक तस्बिर सामाजिक सञ्जालमा भाइरल बन्यो। रातो टीका अनि गुन्नी चोलीमा सजिएको तस्बिर, जस्टिस फर शालिन भन्ने क्याप्सनसहित उनको तस्बिर सामाजिक सञ्जालमा भाइरल बन्यो। एकाएक उनको तस्बिर भाइरल भइसकेपछि यो घटनाले पनि विभिन्न खालका रूपहरू लिँदै जान थाल्यो। घटना एकदमै शङ्कास्पद रहेको भन्दै उनको न्यायको लागि आवाजहरू चारैतिरबाट चर्किन थाल्यो र पछि उनको पोस्टमार्टम रिपोर्टले उनको बलात्कार नभएको पनि जनाइसकेको छ भने उनले सुसाइड नोटमा लेखेको सरी एभ्रीबडी सरी ड्याड मम लेखेको एक दुई शब्दको अक्षर पनि फरेन्सिक जाँचको लागि पठाइयो र सही सुसाइड नोट पनि शालिनले आफैले लेखेको भन्ने खालको प्रहरीले बताइसकेको छ। तर यता परिवारले उनको हत्या भएको हो र विद्यालयका केही व्यक्तिले उनलाई बलात्कारपछि हत्या गरेका हुन् भन्ने खालको आवाजहरू उठ्न थाल्यो। विभिन्न खालका मिडियामा खबरहरू आउन थाल्यो र आज घटना भएको करिब 10-12 दिनपछि उनको अन्तिम दाह संस्कार यति बेला पशुपति आर्यघाटमा हुँदैछ र यो भिडभाड बढ्दो छ। प्रहरीले पनि यो भिडभाडलाई अलिकति व्यवस्थित बनाउने कोसिस गरिरहेको छ। शालिनको न्यायको लागि धेरै आवाजहरू उठ्यो र यो शालिनको आजको अन्तिम दाह संस्कारमा पनि धेरैजनाको भिडभाड बढ्दो छ। पशुपति आर्यघाटमा चारैतिरबाट शालिनलाई अन्तिम श्रद्धाञ्जली दिनको लागि आएका छन् र फेरि यहाँ न्यायको लागि आवाज चर्किन थालेको छ। चितामा राखेर उनको अन्तिम दाह संस्कार हुँदैछ। दागबत्ती दिँदै गरेको दृश्य यहाँले देख्दै हुनुहुन्छ। शालिनका बुबाले यति बेला शालिनको यो शरीरमा अथवा चितामा रहेको शरीरमा, मृत शरीरमा दागबत्ती दिँदैछन्। तपाईँ देखिरहनु भएको छ, उनले आफूलाई सम्हाल्न सकिरहेको अवस्था छैन। यो दुःखद क्षणमा छौँ हामी। फाल्गुन 12 गते होस्टेलमा मृत झुन्डिएको अवस्थामा फेला परेकी शालिनको आज पशुपति आर्यघाटमा करिब 10-12 दिनपछि दाह संस्कार हुँदैछ, अन्तिम संस्कार हुँदैछ र यति बेला उनका बुबाले दागबत्ती दिँदैछन्। तपाईँले प्रत्यक्ष रूपमा देखिरहनु भएको छ। घटनाको विषय निकै शङ्कास्पद रहेको भन्दै शालिनको यो मृत्यु प्रकरणले सडन र सडक सदन पनि तात्यो। तपाईँले विभिन्न खालका मिडियाहरूमा शालिनको विषयलाई लिएर थुप्रै खालका समाचारहरू पनि सुन्नुभयो। देख्न सक्नुहुन्छ यति बेला परिवारले आफूलाई सम्हाल्न सकिरहेको अवस्था छैन र अन्ततः शालिनको चितामा शालिनलाई राखेर अन्तिम दाह संस्कार उनका बुबाले दिएका छन्। यति बेला आफूलाई सम्हाल्न सकिरहेको अवस्था छैन। परिवारको आफन्तजनहरूको रुवावासी चलेको छ। पशुपति आर्यघाट हामी यो दुःखद क्षण तपाईँलाई देखाइरहेका छौँ। उनका बुबाले सम्हाल्न सकिरहेका छैनन्। छोरीको यो मृत शरीरलाई ढोग्दै पुज्दै यति बेला उनले दागबत्ती दिएका छन्। यो दृश्य हामीले लालीगुराँस.कमबाट यहाँहरू सबैलाई देखाइरहेका छौँ। यो दुःखद क्षणमा परिवारले आफूलाई सम्हाल्न सकिरहेको अवस्था छैन र केही समय अगाडि शालिनको न्यायको लागि आवाजहरू पनि उठिरह्यो। त्यति बेला शालिनको चितामा राखेर उनको शरीर यति बेला जल्दैछ र उसको न्यायको लागि आवाजहरू पनि उत्तिकै जोडतोडका साथ चर्किँदै पनि छ।
तपाईँ देख्न सक्नुहुन्छ परिवारले यो समयमा आफूलाई सम्हाल्न सकिरहेको अवस्था छैन। चारैतिरबाट रुवाबासी चलिरहेको छ। उनका साथीहरू, उनका इष्टमित्र, आफन्तजन, परिवारजनहरूको घुइँचो छ। शालिन पुण्य गौतमजी, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्ते।
शालिन पोख्रेलको यो घटनाको विषयलाई यहाँले कसरी लिनुभएको छ?
यो भयङ्कर दुःखदायी घटना हो। भर्खरै हामीले प्यारी 13 वर्षीय चितवनको छात्रा नानु शालिन पोख्रेललाई हार्दिक भावपूर्ण विदाई अर्पण गरेका छौँ। अलविदा शालिन, अलविदा। तिम्रो भड्किरहेको आत्माले शान्ति पाओस्, तिमीलाई वैकुण्ठमा बास होस्। मैले कहिल्यै भौतिक रूपमा सशरीर नभेटेको शालिन आज जिउँदो होइन मृत फेला पार्दा मेरो मन थामिन सकिएन। म भक्कानिएर रुन अभिशप्त भएँ, विवश भएँ। शालिन नानु, यस्तो लाग्छ उनको भड्किरहेको आत्मा अहिले पनि शान्त भएको छैन र त्यो आत्माले कतै यहाँ वरिपरि घुमेर यस्तो लाग्छ हामीलाई सोधिरहेको छ, खोजिरहेको छ र के भनेको छ भने, अङ्कल तपाईँहरू जस्टिन फर शालिन भन्दा गिरफ्तार हुनुभयो, आखिर मेरो न्यायको निम्ति यत्रो आवाज त उठाउनुभयो, तर मेरो मृत्युको खास रहस्यको पर्दा अझै उग्रिएन है। म भड्किरहेको छु, मैले स्वर्गमा बास पाऊँ, मलाई न्याय होस्, जस्टिस फर शालिन भनेर तपाईँहरूले भन्नुभएको छ भनेर सायद भने जस्तै लाग्छ कठैबरा। म भगवान श्री पशुपतिनाथ लगायत 33 कोटी देवतासँग भाकल गर्छु, प्रार्थना गर्छु कि शालिन नानीको आत्मा शान्त होस् र उनलाई स्वर्गमा बास मिलोस्, वैकुण्ठमा बास मिलोस्। आज उनको परिवारप्रति हार्दिक श्रद्धा संवेदना व्यक्त गर्दै शालिन पोख्रेल नानुप्रति भावपूर्ण हार्दिक श्रद्धा सुमन पनि म व्यक्त गर्न चाहन्छु। र यो जुन ढङ्गको आज अन्तिम विदाई भएको छ, हामीले आफूलाई सम्हाल्न सकेका छैनौँ। अश्रुपूरित नजरले हामीले अन्तिम विदाई गरेका छौँ। शालिन, सायद तिमी जहाँ छौ, तिम्रो आत्मा जहाँ छ, त्यसले शान्ति पाओस्, यही कामना गर्छौँ। र सबभन्दा महत्त्वपूर्ण, यस्तो बेलामा आक्रोशित हुन त मिल्दैन, तर पनि म आक्रोशको ज्वालामुखी सम्हाल्न सकिरहेको छैन। त्यो कलिलो 13 वर्षको खाउँ खाउँ लाउँ लाउँ उमेरको हजार सपनाहरू आँखामा सजाएकी र भगवानको एउटा कलिलो फुल जस्तै फुल हुन बाँकी कोपिला जस्तै सृष्टिको रूपमा आएकी शालिन नानुले कति छिटै यो धरती छोड्नु पर्यो हेर्नु त। तर एउटा कुरा पक्का छ, पापी र अपराधीहरूले काहीँ पनि चैनको निन्द्रा सुत्न सक्ने छैनन्, किनभने यो मृत्युको रहस्यको बारेमा पोस्टमार्टम रिपोर्टले नै अन्तिम तथ्य दिन्छ कि त्यसभन्दा उता पनि केही छ। रक्त परीक्षणको रिपोर्ट खोइ। र अर्को कुरो म तपाईँलाई भन्छु, तपाईँहरूको सायद एकछिनपछि जिज्ञासा आउला, मैले यति कुरो भन्नुपर्छ कि त्यो दिनको रिपोर्ट सत्य तथ्य यथार्थ पोस्टमार्टम रिपोर्ट इन टाइम उनको फ्यामिलीलाई दिनु पर्थ्यो, त्यो अधिकार थियो नि। चितवन प्रहरीलाई तपाईँहरूले औपचारिकताको लागि हस्तान्तरण गर्नुभयो, त्यसको निम्ति धन्यवाद छ। हामीले राज्य प्रशासनसँग धावा पनि बोलेका छैनौँ, गैर संवैधानिक कुरा पनि गरेका छैनौँ, गैर कानुनी कुरा पनि गरेका छैनौँ। तर एउटा कुरा पक्का के हो भने त्यो पोस्टमार्टम रिपोर्ट उनलाई जन्माउने पिता माताले पाउने उनीहरूको पहिलो अधिकार थियो, त्यो अधिकारबाट किन वञ्चित गरियो? एउटा अजङ्गको प्रश्न त्यो छ। दोस्रो कुरा तपाईँहरूले के थाहा पाउनुपर्छ, पोइन्ट टु बी नोटेड, यसमा बहुत महत्त्वपूर्ण पोइन्ट छ। त्यो भनेको के हो भने शालिन नानुको बारेमा अहिले राज्यले सत्य तथ्य एउटा आयोग बनाएर नै छानबिन गरोस्, म त त्यो भन्छु। र चौथो, एउटा अधिकार सम्पन्न आयोग बनाओस् र हामीले उठाएको आवाजलाई एड्रेस गर्दै त्यहाँ चारवटा कुरा इन्स्योर गरियोस्। हुन त अब गर्ला, एउटा कुरा के छ भने आइन्दा कुनै पनि लेडिज होस्टलमा जेन्ट्स वार्डेन हुने छैन, यो कुराको ग्यारेन्टी होस्, नम्बर 1। नम्बर 2, अर्को कुन कुराको ग्यारेन्टी होस् भने हरेक होस्टल र विद्यालय हाता पुलिसबाट सुरक्षित होस्, प्रहरीको सेक्युरिटी चाहियो, उसले माग्नु पर्यो, किनभने उसँग सुविधा स्रोत साधन हुन्छ, स्कुलले त्यति गर्न सक्छ। त्यो प्रहरीको जति पनि खर्च लाग्छ, स्कुल त अहिले धनी छ नि, उसले बिहोर्न सक्छ। तेस्रो कुरो, विद्यालय जस्तो संवेदनशील शान्ति क्षेत्रमा रस्सी, डोरी, विषादी औषधि आदि इत्यादि जसरी हामी सुन्दैछौँ, निर्वाध प्रवेश छ। कतिपय स्कुलमा दुःखका साथ भन्नुपर्छ, प्याप्सन के हेरेर बसिरहेको छ, कतिपय स्कुलमा ड्रग युजरहरू घुसेका छन् भन्ने बेला बेलामा हामी समाचार पढ्छौँ। त्यसबाट ड्रग फ्री सोसाइटी बनाउने भनिरहँदा स्कुलहरूमा त एउटा नामेट एउटा औषधि पनि त्यहाँ पुग्नु हुँदैन, त्यो जघन्य अपराध हुन्छ। र कतिपय भाइ बहिनीहरू स्कुलबाटै बिग्रिएका छन् र उनीहरूलाई सपार्नुपर्छ। शालिन आफैमा धेरै राम्रो पढाइ भएकी, जेएनआर मेहनती छिन्।
खबरदार, शालिनको बुवा र आमाको कथा बनाएर उनीहरूको सम्बन्ध यस्तो थियो रे भनेर यो इस्युलाई तोडमरोड गर्ने कोसिस नगरियोस्। उनीहरूको हुनसक्छ त्यो मानवीय सम्बन्ध डिभोर्स भएको होस् या नहोस्, होइन, अहिले हल्ला व्यापक छ अनि उनीहरू छुट्टाबिन्दी भएर बसे, उनीहरूको लापरवाहीको कारण यस्तो हो। कृपया यस्तो कुरा तपाईँहरूले पटक्कै नगरिदिनु होला, संवेदनशील कुरा गरिदिनु होला। र म यति भन्छु, अब आज काजक्रियाको पनि विधि सुरु हुन्छ, 11औँ दिन भएछ, 13औँ दिनसम्म गर्ने भनेको छ, सायद बुवा नै यहीँ काजक्रियामा बस्नुहुन्छ भन्ने कुरा छ। र यो त एउटा प्रारम्भ हो भनेर उहाँहरूले भनिरहनु भएको छ। वास्तविक न्यायको आवाज सरकारले सुनोस्। रवि लामिछानेज्यू, यहाँले सम्भवतः गृह मन्त्रालयको शपथ लिनको लागि, गृहमन्त्रीको शपथ लिनको लागि अन्तिम कोसिस गरिरहनु भएको छ। आइदर रविजी गृहमन्त्री भए पनि नभए पनि मन्त्री हुने पक्का पक्की होला, डिपिएम हुने पक्का पक्की होला, डेपुटी प्राइम मिनिस्टर हुने। त्यति भयो भने तपाईँको गृह जिल्ला पनि हो चितवन अहिलेको लागि, त्यहाँ शालिन नानीको बारेमा तपाईँले जे बोल्नु भएको छ जिम्मेवारीपूर्वक दुधको दुध पानीको पानी छुट्याउने गरी इन्साफी तरिकाले अनुसन्धानलाई सहयोग पुर्याइदिनु होला अथवा दबाब दिनु होला, नम्बर 1। नम्बर 2, सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, यहाँले पनि पहल लिनु पर्यो। यहाँले पनि एकदमै पहल लिएर यो घटनालाई, नारायण काजीज्यू तपाईँ अब गृहमन्त्रीबाट विदाई हुनुहुन्छ हुनुहुन्न मलाई थाहा छैन, विदाई नै हुनुभयो भने पनि गृह जिल्ला हो तपाईँको गोर्खा, शालिन नानुको पहिलाको बुवाको पुर्ख्यौली थलो हो त्यो गोर्खा, अब संयोगले मेरो पनि ससुराली हो। त्यसैले मैले के भन्न चाहन्छु भने यो दायित्व निर्वाह गर्ने जिम्मेवारी अब तपाईँहरूको काँधमा आएको छ, नयाँ गठबन्धन बनेको छ। शालिन नानु अन्तिममा अलबिदा अलबिदा अलबिदा। यदि तिम्रो पुनर्जन्म भयो भने पनि यही हिमवत खण्डमा, यही नेपाल भूमिमा होस् र तिम्रै मातापिताको सन्तानको रूपमा तिमी धरतीमा अवतरित हुनु, म यही भन्छु।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
जीवनको सबैभन्दा महत्त्वपूर्ण पाटो स्वास्थ्य अवस्था हो। जब स्वास्थ्य अवस्था जटिल हुन्छ, आफ्नो जीवन त आफैलाई यसै भारी हुने नै भयो, परिवारजनलाई समेत यसको ठूलो असर पर्दछ। जीवनको उर्वर समय आफ्नो स्वास्थ्य अवस्थाको चिन्तामा बिताउनु पर्ने, अस्पतालको चक्कर लगाउनु पर्ने, समय र पैसाको लगानी गर्दा समेत स्वास्थ्य अवस्था ठिक नहुने, यस्तो दुःख मानिसले कतिसम्म झेल्न सक्छ? लगातार 10 वर्षको घुँडाको दुखाइ, उठ्न बस्न गाह्रो, शौचालय जानकै लागि आफ्ना घरका छोराछोरीलाई सहयोग माग्नुपर्ने, घुँडाको दुखाइ निको नहुँदै जीवन बित्छ होला भन्ने सोचमा रहेका उनी।
मेरो नाम यसराम हो, 3 नम्बर क्षेत्र बसन्तपुर त्यो धोबहा। मेरो घुँडा दुखेर यस्तो समस्या थियो, 10 वर्ष त्यो दुख्दा दुख्दा हैरान भएको थिएँ। एकै ठाउँ बसेर अब सक्नै नसक्ने सार्दा हिस्सा चाहिँ बुल्थ्यो मैले। अब कसरी छोराहरू त्यो भनौँ न हात समाएर डुलाउँथ्यो, छोडिदियो भने त्यत्तिकै लड्ने, यस्तो मेरो गाह्रो थियो, के गर्ने अब आफत आफत बित्यो थियो। म भन्यो मर्छु मैले भनेर भनेको थिएँ।
मानिसको जीवन 21औं शताब्दीको यो समयमा दिनमै परिवर्तन भएको छ। 10 वर्षमा त मानिसले जुनी नै फेर्छ होला। अवस्था फेरिन्छ, समय फेरिन्छ, विचार फेरिन्छ, सबै कुरा परिवर्तन हुन्छ। यसराम भने हार मान्नेहरूमा परेनन्। ठुला ठुला अस्पतालहरू धाउँदा समेत पूर्ण रूपमा निको नभएको उनको घुँडाको दुखाइ छोराले लाइनचोक आनन्द मार्ग नारायणगढमा रहेको वैदिक आयुर्वेद सेवा प्रणाली लगी डाक्टरको सल्लाह बमोजिमको आयुर्वेदिक औषधिको प्रयोगपछि बिस्तारै निको हुन थाल्यो। विश्वासै नगरेको कुरा आफ्नो जीवनमा भएको देख्दा आफूलाई आफ्नै जीवन सपना लाग्न थाल्यो।
अनि यति यति त्यो छ लाइनचोकमा अब त्यो छोरा लिएर आयो, मलाई कसरत गरायो के यहाँ आएर त्यो यस्तो यस्तो गर तिमीहरूको प्रेसर घट्छ। अनि कसरत गरायो खुट्टाहरू सबै। मैले त 5-6 महिना खाएँ अनि राम्रै भयो। म जम्मै काम गर्छु नि, हलो चलाउँछु, कोदालो चलाउँछु, सबै अब मैले गर्छु। गाई छ, त्यो भैँसी छ, त्यो जम्मै चराउँछु मैले। मेरो त आयुर्वेदिकको धेरै विश्वास लाग्यो। अब मलाई सन्चो बनाइदियो, अब अरू मान्छेलाई पनि सन्चो बनाउँछ नि आयुर्वेदिकको।
विज्ञान र प्रविधिको समयमा उपचार पद्धतिले धेरै विकास गरेको छ। तर पनि उपचार पद्धतिको जननी आयुर्वेद उपचार पद्धतिको प्रयोगबाट बिरामीको उपचारमा पाइएको सफलता प्रशंसनीय छ, जसको ज्वलन्त उदाहरण 10 वर्ष लामो घुँडाको दुखाइबाट छुटकारा पाएका यसराम हुन्।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक।